Hi guys, good morning. म चाहिँ के छ नि, अब भाइ सुतिसकेपछि चाहिँ फोन चलाइबस्छु नि त होइन। म चाहिँ अब दिनभरि सुत्दिनँ, अनि अब त्यो नसुत्दाखेरि चाहिँ फोन चलाइबस्छु नि त। अन्तखेरि चाहिँ अब मैले चाहिँ के सोचेँ भन्दा अब सानै छ नि त होइन भाइ, भाइको छेउमा यसरी मैले बेसी फोन चलाएँ भने त्यही देख्छ त्यही सिक्छ नि त। अनि त्यही भएर चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ अब आजदेखि चाहिँ म किताब पढ्नु पर्यो, छेउमा बस्दाखेरि चाहिँ फोन नचलाएर भने नि त सोचेँ नि त कि। त्यही भएर म चाहिँ यहाँनिर मेरो किताबहरू लिनु आएको हो। आजदेखि चाहिँ अब भाइ सुत्दाखेरि चाहिँ म पढ्नु पर्यो भनेर नि त। अन्त मेरोमा नि किताब चाहिँ यति छ हो। यो चाहिँ कतिवटा चाहिँ मलाई साथीले दिएको छ, कतिवटा मैले आफै किनेको होइन। अन्त कुन चाहिँ कि पढौँ, तर यहाँनिर के छ भने नि, यहाँनिर 90 त भन्दिनँ कि मैले 80% चाहिँ मैले यहाँनिर पढिसकेको किताबहरू छ है प्रायः हो। अलि देखाइदिउँ न के के छ भनेर। यो चाहिँ मेरो सानो लाइब्रेरी, मलाई चाहिँ एकदमै इच्छा छ यस्तो लाइब्रेरी बनाउनेको। यो मुनिको चाहिँ मेरो होइन है, तर यो र यो मात्रै है मेरो चाहिँ, माथिको र मुनिको मात्रै। अब बिस्तारै चाहिँ म एकदम लाइब्रेरी बनाउने सोच्दैछु हो। अनि आज चाहिँ कुन चाहिँ पढौँ भनेर सोच्दाखेरि चाहिँ नि मलाई एकजना मेरो साथी भन्दा पनि सर हुनुहुन्थ्यो, सर भन्थेँ अब मतलब निकै ठुलो हुनुहुन्थ्यो नि त, ओम सर भन्ने, उहाँले दिनुभएको थियो कि एउटा किताब, त्यो यही हो, this one, Robin Sharma. मैले रबिन शर्माको पहिला पनि अझै एउटा पढेको थिएँ हो, त्यो एउटा होइन दुईवटा पढेको थिएँ होला, तर मेरोमा छैन, दुइटै छैन रहेछ कि छ हो, खै थाहा भएन हो, छैन रहेछ। कतिजना साथीहरूले चाहिँ नि लगेर फर्काइदिँदैन क्या किताबहरू चाहिँ नि, यस्तो रिस उठ्छ नि त्यस्तो चाहिँ। मलाई चाहिँ त्यस्तो मन पर्दैन नि त, जबरजस्ती लान्छ हो, अनि तर फर्काइदिँदैन। ए रबिन शर्माको मेरोमा एउटा चाहिँ रहेछ, the monk who sold Ferrari भन्ने, अर्को पनि थियो हौ, छैन रहेछ होइन। अन्त म चाहिँ अब मैले चाहिँ अनलाइन पनि अर्डर गरेको छु नि त एक दुईवटा, त्यो पनि आउँछ होला भोलि, तर भोलि पर्सि कहिले आउँछ। तर अहिले चाहिँ अब यो पढ्छु, सिकोस् अब भनेर नि। त्यसो गर्दा बिस्तारै बिस्तारै उसले पनि सिक्छ नि त, फोनै मात्रै चलाएको चाहिँ अब राम्रो हुँदैन नि त होइन नानीहरूको छेउमा, नानीहरूले त्यही सिक्छ भनेर चाहिँ अब आजदेखि चाहिँ I'm gonna start this one. अब हेरौँ है त यो किताब चाहिँ म कति दिनमा सक्ने रहेछु हो। यो चाहिँ मैले एउटा पनि पढेको छुइनँ है, यो मेरोमा भएको चाहिँ 3 साल जति भइसक्यो होइन, एउटा पनि पढेको छुइनँ। अब आज पढ्नु पऱ्यो कस्तो चाहिँ रहेछ भनेर। तपाईँहरूलाई पनि अब किताब पढ्नु इच्छा लाग्छ, किताब पढ्नुहुन्छ भने चाहिँ मलाई पनि सेयर गर्नुहोस् ल, राम्रो राम्रो कुन चाहिँ राम्रो हुन्छ पढ्नुको लागि हो। त्यति नै, बाई बाई, पढ्छु ल अब।